नेकपा एमालेको 11औं ऐतिहासिक महाधिवेशनको नजिक हुनुहुन्छ। घर फर्क अभियान मार्फत एमालेमा पुनः आउनुभयो, कुनै बेला एमालेमा हुनुहुन्थ्यो, फेरि यात्रा टुट्यो, अहिले एमालेमा समाहित भइरहनु भएको छ। 11औं महाधिवेशनले चाहिँ यहाँहरूको जिम्मेवारी भूमिकाहरूलाई पनि निर्धारण गर्छ होला, कसरी हेरिरहनु भएको छ?
अब सबभन्दा पहिला कुरो त 11औं महाधिवेशन सफलताको शुभकामना र यो महाधिवेशन सफल बनाउनको लागि यो तपाईँको मिडिया मार्फत सम्पूर्ण देश विदेशमा रहनुहुने नेकपा एमालेलाई माया गर्ने महाधिवेशन प्रतिनिधि लगायत नेता कार्यकर्ता र आम जनसमुदायमा हार्दिक अनुरोध गर्न चाहन्छु सफलताको लागि। अब दोस्रो कुरो जुन तपाईँले भन्नुभयो, यो महाधिवेशनमा तपाईँहरूको भूमिका, तपाईँहरूको के कसो भन्ने कुरा, अहिले पनि म तपाईँको मिडिया मार्फत घर फर्क अभियान चलिरहँदा पनि जो घर फर्किएका छौँ हामी, फर्कने साथीहरू चाहिँ नि हामी कुनै लोभ लालच यो पद पाइन्छ या ऊ पद पाइन्छ भनी हामी फर्किएका होइनौँ। पार्टीलाई आवश्यकता अहिले नेकपा एमाले मात्रै होइन कि सिङ्गो देश नै कता जान्छ के हुन्छ भन्ने अवस्थामा चाहिँ नि यो नेकपा एमाले मात्रै चाहिँ नि यसलाई व्यवस्थापन गर्न सक्छ। राष्ट्रवादी नेता, एउटा दूरदर्शी नेता, देश बचाउने नेता भनेर केपी ओलीको आवश्यकता अहिले देशमा महसुस भएको हुनाले हामी घर फर्क अभियानमा रामकुमारी झाँक्रीजी लगायत हामी चाहिँ नि फर्किएर यहीँ सक्रिय भएका छौँ। अब यो 11औं महाधिवेशनमा आउने प्रतिनिधि साथीहरूले जहाँ बस भन्नुहुन्छ हामी त्यहाँ बस्न तयार छौँ।
अब जस्तो यो बिचमा तपाईँहरूले जसरी नेकपा एमाले विभाजन गरेर जानुभएको थियो, अब मूल नेतृत्वले नै पार्टी लगेर अन्तै बुझाइदिनु भयो, पार्टीको अस्तित्व पनि रहेन। त्यो बेला खास के असमझदारी थिए अनि पार्टी अब नेतृत्वसँग खास गरेर माधव कुमार नेपाललाई यहाँहरूले किन साथ दिन सक्नु भएन?
सबभन्दा पहिला कुरो त 78 सालमा पार्टी नेकपा एमालेबाट विद्रोह गरेर हामी निस्किरहँदा जुन हिसाबले यो 4 वर्षको अनुभवमा हामी भनौँ न केपी ओली दम्बी दमन भनौँ न घमण्डी यानि कि आदि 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 कुरा भन्ने हिसाबले हामी साँच्चै हो कि भन्ने लाग्यो। र त्यो बेलामा चाहिँ नि विशेष गरी सङ्घीयतै धरापमा छ, गणतन्त्रै धरापमा छ, संविधानै धरापमा छ भन्ने जस्ता झुटा कुराहरूले हामीलाई त्यही हिसाबको स्कुलिङ भएपछि हामी त्यो बेलामा गइयो भनौँ न, विद्रोह गरियो। तर यो 4 वर्षको बिचमा पार्टी चलाउने शैली भनौँ न महाधिवेशन गरेर महाधिवेशनमा महाधिवेशन बोलाउने, चुनाव हुन नदिने, आफ्नै कोटको खोल्टीबाट चाहिँ नि निकालेर पदाधिकारी लगायत भनौँ न केन्द्रीय सदस्यहरू मनोनित गर्ने, अब विभिन्न राजकीय पदहरूमा सरकारी नियुक्तिमा पनि आफ्नै भाइ भारदार, आफ्नै ज्वाइँ छोरी भनौँ न आफ्नै आसेपासेलाई भन्दा अरूलाई मौका नदिने, जनताको मान्छे को हो, जनताले पत्याइएका मान्छे को हो भन्ने हिसाबभन्दा पनि आफ्नै गुणगान गाउने र आफन्त र आसेपासेलाई भन्दा त्यो नगरिसकेपछि बल्ल झल्यास हामी बिम्झ्यौँ, ओहो गलत ठाउँमा आइएछ। तर त्यो गलत ठाउँमा आइएछ भन्नलाई 4 वर्ष लाग्यो। ढिलै भए पनि 4 वर्ष पछि भने पनि हामी सही ठाउँमा हामी अहिले आएका छौँ र नेकपा एमालेको नीति र नेतृत्वप्रति हामी दृढ सङ्कल्पका साथ र तपाईँकै मिडिया मार्फत मैले त एक दुईवटा टिभीमा पनि अन्तर्वार्ता क्रममा नि भनेको थिएँ, यो बेला नेकपा एमाले हुन त प्रजातान्त्रिक लोकतान्त्रिक पार्टीमा चुनाव हुनु या प्रतिस्पर्धा हुनु त्यसलाई नराम्रो ठान्न हुँदैन, तर अहिलेको परिस्थितिमा चुनावमा गएर यो प्यानल वाइज चाहिँ नि बनाएर गर्नु ठिक होइन जस्तो लाग्छ। मेरो मात्रै होइन, आम नेपालीको र नेकपा एमालेलाई माया गर्ने सम्पूर्णको धारणा त्यही हो जस्तो मैले बुझेको छु। त्यस कारणले म पनि मेरो व्यक्तिगत रूपमा पनि म अनुरोध गर्न चाहन्छु, आदरणीय नेताहरू बसेर छलफल गर्नुहोस्। अहिलेको विषम परिस्थितिमा फुटेर होइन, जुटेर, लडेर होइन, मिलेर हिँड्ने बेला छ। अझ पनि समय घर्किसकेको छैन। अझ पनि आदरणीय नेताहरूले बुद्धि पुर्याएर कार्यकर्ताहरूलाई विभाजित नहुने गरी सर्वसम्मत रूपमा, विशेष गरी अझ भनौँ न अध्यक्ष, महासचिव, पदाधिकारीहरू सर्वसम्मत रूपमा चयन गरेर र 23 गते र 24 गतेको जुन कथित विद्रोह थियो त्यो विद्रोहलाई पनि आत्मसात गर्दै युवाहरूलाई पनि बढीभन्दा बढी समेटेर र युवाहरूको जोस, हाम्रा वृद्ध अग्रजहरूको होस, अनुभव र होस मिलाएर पार्टीलाई अगाडि लानुपर्छ। र पार्टी अगाडि जाने कुरामा जसरी बाहिर हल्ला फैलाइएको छ त्यस्तो छैन। अझ पनि जनताले सूर्य चिन्ह र नेकपा एमालेलाई माया गरेकै अवस्था छ। त्यस कारणले गर्दाखेरि म अझ पनि फेरि पनि विनम्रताका साथ नेताहरू बस्नु, छलफल गर्नुहोस्, मिलाएर अगाडि बढाउनुहोस्। नमिल्ने हकमा त नीति र नेतृत्वप्रति नै दृढ सङ्कल्प भएर अगाडि बढ्ने कुरा पनि तपाईँको मिडिया मार्फत प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अब जस्तो यो जेनजी आन्दोलनको कुरा उठाइहाल्नुभयो यहाँले, जेनजी आन्दोलनमा तपाईँ पनि हिटलिस्टमै पर्नुभयो भन्ने कुरा छ। जेनजी स्टेक होल्डरहरूसँग पनि यहाँको अब यहाँप्रति अलि असन्तुष्टि यताउता अन्य कुराहरू पनि भइरहेको थिए। तपाईँको गृह जिल्ला सिमरामा पनि निकै ठुलो ताण्डव भयो भनिन्छ त्योभन्दा पछाडि। यो जेनजी आन्दोलन के थियो र यो एमाले माथि अथवा तपाईँमाथि किन प्रहार भइरहेछ?
अब सबभन्दा पहिलो कुरो त 23 गतेको 10 बजेबाट 1 बजेसम्म, दिउँसो 1 बजेसम्म विशुद्ध जेएनजी भाइ बहिनीहरू, स्कुले ड्रेसमा आएका भाइ बहिनीहरूको विशुद्ध जम्मा दुई तिनवटा माग, एउटा सुशासन, एउटा भ्रष्टाचार मुक्त देश र सामाजिक सञ्जाल हटाउने कुरा, यो तिनवटा कुरोको मात्रै आन्दोलन हो।
सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउने कुरा।
उहाँहरूले आन्दोलन पनि शान्तिपूर्ण रूपमा गरिएको आन्दोलन हो। त्यस कारणले 11 बजेपछि जुन घुसपैठ तरिकाले भनौँ न तपाईँ हामीले ताण्डव नृत्य देखेका छौँ, 24 गते पनि देखेकै छौँ। त्यसमा मेरो व्यक्तिगत रूपमा बारा जिल्लाको सिमराको औरा स्थित मेरो घर चाहिँ विशुद्ध कुनै पनि जेएनजी आन्दोलनले जलाइएको होइन, जेएनजी आन्दोलनलाई उपयोग गरिएको हो। त्यो उपयोगको प्रमाणहरू पनि दिन प्रतिदिन, मेरो त घर चाबी लगाएर राखिएको थियो, मेरो आफन्तहरू मेरा स्टाफहरू कोही थिएनन्, बन्द गेट लगाएर राखिएको घरमा आगजनी भएको छ। त्यो त विध्वंसकारीहरूले नै खिचेको भिडियोबाट प्रष्ट हुन्छ। म तपाईँकै मिडिया मार्फत अहिले त देशभरि भनौँ न यही सरकारको गृहमन्त्रीले नै भनिसकेको छ, व्यक्तिगत सम्पत्ति, सार्वजनिक सम्पत्ति आगजनी गर्ने कुरा, तोडफोड गर्ने कुरा यो कुनै पनि हालतमा कानुनी होइन, वैधता यसलाई दिन सकिँदैन, हामी कारवाही गर्छौँ भनेर ठाउँ ठाउँमा कारवाही पनि भएको अवस्था छ। त्यसैलाई निरन्तर दिनको लागि मैले पनि एउटा किटानी जाहेरसहित जुन भिडियो त्यो मैले निकाले होइन कि त्यही तथाकथित, फेरि अन्यथा नजाओस्, पत्रकार हुँ भन्ने साथीहरूले मेरो घर जलाउनलाई लाइटर समेत दिएको प्रमाण पनि मसँग छ। त्यस्तो कुबुद्धि कुनै पनि पत्रकार साथीहरूलाई नआओस् अबदेखि। त्यस कारणले ती जुन प्रमाणका आधारमा मैले उजुरी दिएको छु त्यो भिडियो हेरेर जो चाहिने संलग्न छन् उनीहरूलाई कानुनी राज्यको अनुसार कारवाही होस्। र तपाईँहरूले भन्नुभयो जस्तै अस्ति बिचमा 3 गते जुन नेकपा एमालेको मधेस प्रदेश स्तरीय युवा चाहिने जागरण अभियान थियो, त्यो अभियानमा हाम्रा पार्टीका श्रद्धेय महासचिव, पार्टीका नेता भानुभक्त ढकाल, पार्टीका नेता महेश बस्नेत सहित चाहिने बारामा आउने प्रोग्राममा केही जेएनजी भनाउँदा भाइ बहिनीहरूलाई उचालेर कथित पार्टीहरूले फेरि उचालिएको, त्यो जेएनजीहरू आफै उचालिए होइन, कुनै पार्टीले उचालिएको भरमा त्यो दुखद घटना घट्न पुग्यो। त्यसलाई अतिरञ्जित गरेर भनौँ न यहाँ अब अहिले म सरकारै मैले बनाएको हो, प्रधानमन्त्री मैले फेर्न सक्छु, मन्त्री मैले फेर्न सक्छु, अहिले फेर्न सक्छु। अब त्यही दिन वार्ताकै क्रममा पनि बाराको एसपी पनि सरुवा गर्नुभयो। त्यस्ताहरू अवाञ्छित गर्ने र चाहिने अर्कालाई अर्काको चाहिने व्यक्तिगत भनौँ न हनन, जुन हाम्रो नैसर्गिक अधिकार हनन हुने गरी बिना सूचना मेरो घरमा गएर आतङ्कित मेरो परिवारलाई, मेरो चाहिँ स्टाफहरूलाई, कामदारहरूलाई आतङ्कित गर्ने काम गरेको छ। त्यसको लागि पनि कानुनी उपचारको लागि मैले सरकारलाई ध्यान आकर्षण गराएको छु। त्यसलाई पनि कानुनी उपचार हुन पर्यो। घरको एउटा व्यक्तिको नागरिकको सुरक्षा त सरकारले गर्नु पर्यो नि। त्यस कारणले गर्दा त्यसलाई मैले धेरै यो जेएनजी भाइ बहिनीहरूलाई जुन अहिले उपयोग गरिरहेछन्, तपाईँ हामीले त अब प्रष्ट देखियो नि त, भनौँ 23-24 गते को घटनापछिको अहिले हामीले हेर्दाखेरि जेएनजीको नाममा घुसपैठ भएर कसैलाई प्रधानमन्त्री हुन परेको रहेछ, कसैलाई मन्त्री हुन परेको रहेछ, होइन। यो सबै कुरा तपाईँ हामीले देखेका छौँ। यो अझ क्रमशः खुल्दै गएको छ, अझ खुल्दै जानेछ। र 24 गतेको विशुद्ध आतङ्ककारी घटना हो। त्यो घटनाको दोषीलाई कारवाही गर्नलाई हाम्रो पार्टी नेकपा एमाले पनि चाहिँ नि भनेको छ। त्यही अनुसार मेरो घर जलाउने, गाडी जलाउनेलाई चाहिँ नि छिटोभन्दा छिटो कानुनी कठघरामा नल्याएसम्म मैले चाहिँ छोड्नेवालामा छैन। कानुन आफ्नो हातमा लिएर म काम गर्नेवालामा छैन। तर नेपालको संविधान अनुसार, कानुन अनुसार उनीहरूलाई हदैसम्मको मेरो घरमा आगजनी भएको छ, तोडफोड भएको छ, लुटपाट भएको छ, सारा चाहिँ नि घटना भएको छ। त्यो घटनाको चाहिँ नि छानबिन गरेर कारवाही को लागि पनि म सरकारसँग विशेष आग्रह गर्न चाहन्छु।
समय र विचारको लागि विशेष धन्यवाद।
धन्यवाद। तपाईँको मिडिया मार्फत होइन, अनि अहिले भर्खरै भनौँ न 24 गते घर फर्क अभियान मार्फत आएका छौँ। हामी साथीहरूसँग घुलमिल हुने, साथीहरूसँग यो 4 वर्षको बिचमा ग्याप भयो नि त, त्यो ग्यापमा अहिले भेटघाट हुने राम्रो वातावरण बनेको छ।